सभामुख महोदय, हाम्रा युवा साथीहरूको हिजो मात्रै +2 को रिजल्ट प्रकाशित भएको छ, जसमा 3,96,347 विद्यार्थीहरूमध्ये 2,42,465ले ग्रेडिङ प्राप्त गर्नुभएको छ। 61.17% सफल भएको भन्नु पर्यो। उहाँहरूलाई म बधाई दिन चाहन्छु। सभामुख महोदय, हाम्रो देशमा लाखौँ युवाहरूले माध्यमिक तहसम्मको शिक्षा प्राप्त गर्न पाएका छन्, तर त्यो पढाइले उनीहरूलाई देशमै टिक्न सक्ने आधार भने दिने सकेको छैन। तसर्थ हामीले यत्रो मेहनत गरेर हाम्रो बच्चाहरू त पढायौँ, तर अहिले 1,13,000 भन्दा बढी विद्यार्थीले एनओसी बनाएर देश छोडिरहेका छन्। र योभन्दा अगाडि एसईको रिजल्टमा 61.81 विद्यार्थीहरूले सफलता प्राप्त गरे, जसमा 4,38,200 थिए, जसमा 2,71,000 71.81ले सफलता हासिल गरेका थिए। तर हामीले यही सदनबाट भन्यौँ, जो ग्रेडिङ प्राप्त गरेका छैनन् उहाँहरूलाई सिपमूलक तालिम दिउँ, जसले गर्दा अहिले समाजमा जो आशा मरिरहेको छ त्यो आशा प्राप्त हुन सक्छ, तल्लो तहसम्म पुग्छ भनेर हामीले यो सदनमा हाम्रा कुराहरू राख्यौँ। तर सरकारले यसको कहिले पनि जवाब दिनको निम्ति आवश्यकता ठानेन। सभामुख महोदय, अहिले विश्वमा हाम्रा युवाहरू 5वटा ABCDEबाट चलिरहेको छ। एउटा एआई, एउटा बायोटेक्नोलोजी, एक cryptocurrency, D drone, E energy renewal. यसले संसारका विद्यालय, संसारका युनिभर्सिटीहरू यो 5वटा कुराबाट चलिरहेको छ। अहिले बायोटेक्नोलोजीमा लेटेस्ट मोडल आएको छ। अब आँखा देख्न नसक्नेहरूलाई पनि आँखा देख्ने इक्नु औजारको हामी बनाउँदैछौँ। यो अवस्थामा हाम्रा युवाहरूले नेपालमा पढ्न पढाउन सक्ने नेपाल सरकारले गर्न सक्नुपर्छ, एक पहिलो। दोस्रो, हामीले छात्रवृत्ति यसमा कसले पाउँछन् त्यो कुरा पनि हामीले पारदर्शी हुनपर्छ। सही विद्यार्थीले छात्रवृत्ति पाएका छैनन्, यसमा पनि एकदम लथालिङ्ग र भतालिङ्ग छ, यस कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। त्यसकारणले अहिले एनओसी लिनलाई +2 गरेका बच्चाहरू जो पर्खिरहेका छन्, यिनीहरूलाई हामीले +2बाट स्कलरसिप लिएर जाने गराउनेलाई प्राथमिकता दिने कि वा यसलाई रोकेर ब्याचलर गरेर जाने गर्ने, तर स्कलरसिप दिनेलाई दिने गर्ने र नेपालमा पढ्ने व्यवस्था गर्यो भने धेरै युवाहरू नेपालमा बस्न सक्छन् र नेपालको सम्पत्ति।
मान्य सदस्य ठाकुर प्रसाद।